सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है गाइज। अब आज पनि जाँदैछु काममा। अब डेली लाइफै यही हो क्या, बिहान उठ, काममा जाऊ आऊ, काममा जाऊ आऊ, काममा जाऊ आऊ, यही मात्रै हो। आज पनि जाँदैछु। आज अलिक छिटै निस्किँदैछु किनभने सबै फ्याक्ट्रीको चाबी मैसँग छ। सबैजना आइसकेछन्? ए, अनि ढिलो भयो कि आज? त्यसो फ्याक्ट्रीमा फेरि मान्छे आएर सबैजना बाहिरै बसिरहेको हुन्छन् क्या, किनभने अहिले चाबी मसँग छ नि त पुरो फ्याक्ट्रीको। यता हेर ल। के हँ? सानो भाइ हेर त, अब म पुलिसले बोलाउँछु रे। भाइ खतरा रहेछ यार, पुलिसले बोलाउँछु रे यार मलाई त। तोरीबारी खतरा टल्किरह। चाबी पुरो फ्याक्ट्रीको मालिक हो क्या म।
सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ रुममा है। खाजा खाने टाइम भयो। अनि आज हाफ डे छुट्टी लिएर आएको छु मैले चाहिँ। मलाई चाहिँ आज उता हस्पिटल जानु छ क्या, अनि त्यही भएर हाफ डे छुट्टी लिएर आएको छु। अब रुम आइपुग्नै लागेँ, खाजासाजा खाएर अनि निस्किन्छु। अब बिस्तारै बिस्तारै भ्लग गर्न सिकिँदैछ। आज हाम्रो दाइ पनि घरमै रहेछ। रुम चाहिँ यही हो मेरो, नजिकै छ। सो गाइज, म चाहिँ खाजा खाएर निस्केँ है। कुरो मेरो परिवर्तन भयो, हस्पिटल जानु नपर्ने भयो, अब भोलि मात्रै जान्छु। के भयो भन्दाखेरि फोन गरेको थिएँ रुममा आएर, अनि डक्टरै हुनुहुन्न अरे क्या आज। डक्टरको अपरेसन छ अरे, अपरेसन थिएटरमा बिजी हुनुहुन्छ भनेर भन्नुभयो उहाँको स्टाफले। अनि भोलि आउँछु भनेर फेरि खाजा खाएर ब्याक टु काम। अब त्यहीँ जाने डट्ने। के छ त तिम्रो विचार? क्यामेरादेखि लाज लाग्न थाल्यो क्या तिमीलाई पनि, मलाई जस्तै? मलाई चाहिँ त्यस्तो ऊ हुँदैन होइन, मान्छे आएपछि चाहिँ थुरुरै हो क्या। कस्तो मान्छे देखेर कस्तो लाज लाग्यो यार यो क्यामेरा उठाएर हिँड्नलाई मलाई। यस्तो गरेर त अनि म भ्लगर बन्दिनँ त कि के हो होइन? ठिक छ, जाउँ काम गरौँ। हाम्रो साबजी पनि फेरि भर्खर आउनु भएको छ इन्डियाबाट होइन, भेट्न पनि पऱ्यो, कति दिन भइसक्यो भेट्न नपाए। होइन, इन्डिया गएको भने। सो गाइज, अहिले चाहिँ म रुम आइसकेँ है कामबाट। हाम्रो चाहिँ 6 बजे छुट्टी हुन्छ, बिहान 10 बजीदेखिबाट ड्युटी स्टार्ट हो, अनि 6 बजे छुट्टी भएर, 6 बजे छुट्टी हुन्छ, अनि 6 बजे छुट्टी भएर म आइसकेँ अहिले चाहिँ रुममा। अहिले चाहिँ म एक्लै छु है आज। अनि उता मेरो मसँगै काम गर्ने साथी उता ट्रान्सपोर्ट गएको छ, अनि ऊ पनि अहिले एक्लै नै छ, उसको मामुहरू उता गाउँ जानुभएको छ, अनि ऊ पनि एक्लै छ। अनि मैले आज सँगै बसौँ न त भनेर बोलाएको छु, ऊ पनि आउँदैछ। अनि तरकारी सरकारी किनेर लिएर आएको छु। अब खानासाना बनाउँछु, बनाइसक्दाखेरि ऊ पनि आउँछ होला सायद। अनि आज के भयो भन्दाखेरि मैले दिउँसो भिडियोहरू धेरै बनाएको थिएँ उता, अनि मोबाइलको स्टोरेज फुल भएछ, अनि सबै भिडियोहरू डिलिट भएछ क्या। अनि त्यही भएर अब छोटो मिठो होला यो भिडियो है, हेर्नु होला, सपोर्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला च्यानललाई। नयाँ नयाँ छु, अब आउँदैन खासै भ्लग बनाउनुलाई, बिस्तारै सिक्दैछु, सिकिन्छ। अब पहिले जानेर त को आएको हुन्छ र। ल, यति भन्दै अब आजको भ्लग यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा भेटौँला। See you soon, bye bye, good night.